भाइलाई चाहिँ दाइ बोर लागिसक्यो मलाई यार, बस्दा बस्दा भन्छ। के गर्ने बाबु यस्तै छ, अब के गर्छस् त,
लोड भएन, लोड भएर राम्रो हुन्थ्यो।
सोचे जस्तो हुँदैन नि त कहिले नि।
नेवे दाईको बर्थडे पनि अर्कै पाराले मनाइन्थ्यो होला।
अब अर्कै पारा मैले सोचेको थिएँ होइन, टक्क अब आएको दिन 1 गते हिँडेको, 2 गते खाली गर्छु। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भिडियोमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज होइन। अब आज चाहिँ मेरो बर्थडेको दिन पनि हो। अब घरबाट यताउता आफन्तहरूबाट साथीभाइबाट सबैबाट चाहिँ मलाई विस आयो होइन, उहाँहरूप्रति धेरै आभारी छु। यहीँबाट म धन्यवाद पनि भन्न चाहन्छु जसले मलाई विस गर्नुभयो होइन, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। मैले चाहिँ अब सोचेको जस्तो केही पनि भएन, घरबाट म के सोचेर आएको थिएँ होइन, के भइदियो। मैले चाहिँ आज कास आज चाहिँ म लोड गरेर अब हिजो नभए पनि आज चाहिँ हुन्छ कि भन्ने आश गरेको थिएँ होइन, आज पनि फ्लप भयो। मैले के सोचेको थिएँ के भइदियो होइन, भएन सोचेको जस्तो। घात भयो साथीहरू, घात भयो होइन। अब आज नि बस्नुपर्ने भयो फेरि। अब अहिले चाहिँ बस्दा बस्दा झ्याउ लगाएर चाहिँ त्यही गाडीतिर आएर बसिरहेको छु, बाहिर कति बस्नु होइन। अहिले चाहिँ जे होस् शीतल शीतल भइरहेछ। ल आज चाहिँ यस्तै भयो गाइज होइन, बसाइ भयो, टेन्सन भयो, मुड अफ भइरहेको पुरै मेरो होइन। 2-3 दिन भइसक्यो बसाइ भएको, आएको दिन पनि बस्यो, हिजो पनि बस्यो, अब आज पनि बस्नुपर्ने भयो, भोलि पनि बस्नुपर्ने भयो क्या, 4 दिनै बस्नुपर्ने भयो। यस्तो पाराले त अनि कहाँ हुन्छ क्या। अब माल त नपाएको होइन, पाएको थियो होइन। अब हामीले चाहिँ अब अलिकति पैसा अलिकति लङ हिँडिसकेपछि अलिकति पैसा बच्नुपर्छ क्या, के भन्ने कि अब एकजनाले मात्र भनेर नि हुँदैन, अब अर्कोले अलिक कम भाडामा बोकिदिन्छ फेरि होइन, त्यहाँ पो अप्ठ्यारो छ त। त्यही भएर अस्तिदेखिबाट अलि राम्रै माल लोड गरेर जाऊँ न त, अलि राम्रो भाडा भएको भनेर कुरेर बसिरहेको, कुरेर बस्दा बसै बस्या बसै भयो यार। ठिकै छ, केही छैन। अब आज दिन गइहाल्यो होइन, भोलि एक दिन हो शनिबार, भोलि अब आइहाल्यो भने चाहिँ अब नारायणघाटतिर गएर पनि अब यत्रो दिन बसिसक्यो, फाइदा पनि छैन होइन। अब सिधै सुदूरपश्चिमै लाग्नुपर्ने हुन्छ अलिकति अब मेकअप गर्नको लागि। जाने त त्यतै जाने भनेर बसेको आएको हो, खासमा चाहिँ म आउनु चाहिँ उताबाट पश्चिमतिर लोड गरेर जान्छु भनेर आएको हो। आज त्यस्तै भयो अब होइन। गाइज अब के गर्ने गाइज, म त के बोल्ने के बोल्ने कन्फ्युज भइरहेको छु कि म त। हामी चाहिँ यत्तिकै दाजुभाइ चाहिँ भाइ के भयो के लडिरहेको जस्तो बाबु, किन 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 लड्या हो,
अरू भाइ भिडियो हेरेर बसिरहेको दाइ, लोड छैन अब के
बाहिर जाउँ न बाहिर जाउँ। साथीहरू बाहिर चाहिँ बरु चिसो हल्का अलिकति आराम मिलिरहेछ होइन, छैन यस्तै अब के गर्ने, गाह्रो छ हौ। बस्या बसै भयो त साथीहरू यार। अब भोलि पनि बस्नुपर्ने भयो, भोलि पनि बस्नुपर्ने भयो बाबु, तनाव हुने भयो।
बस्नुपर्ने भयो।
ल ठिक छ, केही छैन। अब पर्सि चाहिँ अब भोलि पर्सि आइतबार चाहिँ अब हुन्छ जस्तो माल बन्छ जस्तो पुरै होइन, आइतबारको लागि चाहिँ कुर्नुपर्ने भयो फेरि। ठिकै छ, अब केही छैन, हामी चाहिँ अब कुर्छौँ आइतबारसम्म चाहिँ। भाइलाई चाहिँ दाइ बोर लागिसक्यो मलाई यार, बस्दा बस्दा भन्छ। के गर्ने बाबु यस्तै छ, अब के गर्छस् त,
लोड भएन, लोड भएर राम्रो।
सोचे जस्तो हुँदैन नि त कहिले नि।
नेवे दाईको बर्थडे पनि अर्कै पाराले मनाइन्थ्यो होला।
अर्कै पारा मैले सोचेको थिएँ होइन, टक्क अब आएको दिन 1 गते हिँडेको, 2 गते खाली गर्छु, भयो भने त्यही दिन लोड गर्छु, अनि 3 गते टक्क बिस्तारै आएर अनि 4 गतेतिर चाहिँ जे होस् अलिकति रमाइलो गरौँला यस्तै गर्छु भनेर सोचेको थिएँ मैले चाहिँ होइन। भएन, अब आएको दिन खाली गरेँ, त्यो दिन बेलुका भयो खाली गर्दा गर्दै त्यो दिन त्यस्तै भइहाल्यो। ट्रान्सपोर्टतिर आएर बसेँ, भोलिपल्ट लोड होला नि त भन्यो, भाडै दिएन। भाडै नदिएपछि अब के हाल्ने होइन। पश्चिमको आएको थियो माल चाहिँ, र दाङ तुलसी दुर्गा आएको थियो होइन। भाडा जम्मा 34,000 भन्दा दिएन। अब त्यतिमा गएर के गर्ने होइन। कमसेकम 38 जति भइदिएको भए हालिदिनु हुन्थ्यो। अनि हिजो पनि त्यस्तै भयो। अब अनि हिजो फेरि पश्चिमको माल हुन्छ भनेर एउटा ट्रान्सपोर्टले भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि आएर बसेको भएन। अनि माल बन्दैछ भन्छ, अनि के भन्नु र, अनि मेरो फ्याक्ट्री होइन होइन, गएर लोड गर आफ्नो फ्याक्ट्री छैन। हो कुर्ने गाइस। अब के आज बर्थडेको दिन चाहिँ नरमाइलो भयो यार। हिजो चाहिँ के भएको थियो भने भोलि चाहिँ हुन्छ भन्ने कुरो जस्तो भएको थियो कि हिजो चाहिँ भोलि बिहान चाहिँ तपाईँहरू जाने भन्ने जस्तो कुरो भएको थियो। त्यही भएर खुसी लागिरहेको जे हो भने बर्थडेको दिन ल ट्याक्सी लोड गरेर दिउँसो 4-5 बजीसम्म निक्लिनु पाए पनि त मैले चाहिँ यस्तो गर्छु भनेर सोचेको थिएँ प्लान होइन, सब फ्लप भयो सेट। ल गाइस, अब आजको दिन चाहिँ अब छैन, केही छैन होइन, यस्तै छ, हल्लिँदैछ, जिन्दगी चलिरहेछ। ल राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु होला भन्दै म यो भ्लग चाहिँ अब छोटो मिठो भ्लग यही हो होइन। आजको दिन चाहिँ अब यस्तो भयो गाइस, बर्थडेको दिन थियो, लोड भयो गइहाल्ला नि त भनेको भएन त्यो सब। भोलि छाडी पर्सि, अब पर्सि चाहिँ हुन्छ, पर्सि चाहिँ हुन्छ होइन, जसरी पनि गर्ने हो, जसरी पनि लोड गर्नै पर्छ पर्सि चाहिँ होइन। ल अब त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरू प्रतीक्षा गरेर बस्नु होला नेक्स्ट भ्लगको लागि होइन। अब के भन्नु मैले होइन, ल राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला बाबु। सबैलाई जय नेपाल भन्थ्यो, जय नेपाल।